शतबीज कहाँ कहाँ छर्ने? मलाई धेरैले सोध्नुहुन्छ शतबिउ कहाँ छर्ने होला गुरुदेव भनेर। कमेन्ट बक्समा यदि कुनै प्रश्न छ भने प्रश्न कमेन्ट गर्नुहोला अथवा ओम नमः शिवाय लेख्न सक्नुहुन्छ है त। र भिडियो पनि आफ्नो इष्टमित्रहरूलाई अथवा सेभ गर्नुहोला, यो भिडियोलाई धेरै काम लाग्नेछ र भुलिनै छ कि नभुल्नको लागि सेभ गर्न म अनुरोध गर्छु। हेर्दा हेर्दै फ्याट्ट गइहाल्छ अनि थाहा हुँदैन। अब त्यस दिन हामीले सकेसम्म यस्तो गल्तीहरू नगर्नु कि शतबीज बाटोमा छर्दिएर, सकेसम्म शतबीज माटोमा छर्नु होला। कस्तो माटोमा भन्दाखेरि देवालयको नजिकै, शिवालयको नजिकै, शिव मन्दिरहरू कहाँ छन् त्यसको नजिकै जहाँ माटो छ, शिवको मन्दिरको परिसरमा वरिपरि छर्दिँदा अत्यन्तै राम्रो हुन्छ। यो शुभ अवसर र शुभ समय हो। अनि सँगै तीर्थस्थलहरूमा पनि जाने चलन छ। तीर्थस्थलमा गएर पनि हजुरले के गर्न सक्नुहुन्छ, शतबीजलाई छर्दिन सक्नुहुन्छ आफ्नो मुक्तिको लागि, आफ्नो सँगै पितृहरूको लागि, आफ्नो सन्तानहरूको लागि। शुभ दिन छ, शुभ कार्य गर्नाले हजुरहरूको जीवनभरि नै शुभ हुन्छ। ख्याल गर्नुहोला, शतबीज छर्दाखेरि यस्ता यस्ता गल्तीहरू नगर्नुहोला। माटोमा छर्नुहोला, बाटोमा नछर्नुहोला, ढुङ्गाहरूमा पनि नछर्नुहोला। सकेसम्म उम्रिने ठाउँमा छर्न म अनुरोध गर्छु। ओम नमः शिवाय।